नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका केही नयाँ गतिविधिहरू लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। छक्का पञ्जा 3 घोषणा, दोहोरिनेछन् पुरानै कलाकार। हालै प्रदर्शन भइरहेको फिल्म छक्का पञ्जा 2 को पनि सिक्वेल निर्माण हुने भएको छ। गएको वर्ष प्रदर्शनमा आएको सुपरहिट फिल्म छक्का पञ्जाको सिक्वेल हो छक्का पञ्जा 2। छक्का पञ्जाले प्रदर्शनको 100 दिन मनाउँदा 16 करोड कलेक्सन गरेको थियो। हाल दोस्रो सातामा प्रदर्शन भइरहेको छक्का पञ्जा 2 ले अब पहिलो श्रृङ्खलाको 16 करोडको रेकर्ड मात्र तोड्न बाँकी छ। छक्का पञ्जा 2 बाट पनि सफलता हात परेपछि फिल्मका निर्माता तथा कलाकार दीपक राज गिरीले यसको तेस्रो सिक्वेल पनि निर्माण घोषणा गरेका छन्। फिल्मको सफलताको खुसी साध्दै दीपक राज गिरीले अर्को वर्षको फुलपातीमा प्रदर्शन गर्ने गरी छक्का पञ्जा 3 घोषणा गरे। यो फिल्मलाई पनि दिपाश्री निरौलाले निर्देशन गर्नेछिन्। दीपक राजले भने, अब हामी महजोडीले निर्माण गर्न लागेको फिल्म शत्रु गतेको छायाङ्कनमा व्यस्त हुँदैछौँ। यो फिल्मको काम सकिएपछि छक्का पञ्जा 3 को काम सुरु गर्ने तयारी छ। लगातार पाएको दर्शकको साथ र मायाले छक्का पञ्जाको तेस्रो भाग निर्माण गर्न ऊर्जा मिलेको हो। दीपक राज गिरीले छक्का पञ्जा 3 मा 6 एकान 6 देखि छक्का पञ्जा 2 सम्म काम गर्ने पुरानै कलाकारहरूको अभिनय रहने पनि बताए। दीपक राज गिरी, जितु नेपाल, शिवहरि पौडेल, प्रियंका कार्की, वर्षा राउत, केदार घिमिरे लगायतका कलाकारहरू यो फिल्ममा दोहोरिनेछन्। नमस्कार, फिल्मी फन्डा टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका केही नयाँ गतिविधिहरू लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। छक्का पञ्जा 3 घोषणा, दोहोरिनेछन् पुरानै कलाकार। हालै प्रदर्शन भइरहेको फिल्म छक्का पञ्जा 2 को पनि सिक्वेल निर्माण हुने भएको छ। गएको वर्ष प्रदर्शनमा आएको सुपरहिट फिल्म छक्का पञ्जाको सिक्वेल हो छक्का पञ्जा 2। छक्का पञ्जाले प्रदर्शनको 100 दिन मनाउँदा 16 करोड कलेक्सन गरेको थियो। हाल दोस्रो सातामा प्रदर्शन भइरहेको छक्का पञ्जा 2 ले अब पहिलो श्रृङ्खलाको 16 करोडको रेकर्ड मात्र तोड्न बाँकी छ। छक्का पञ्जा 2 बाट पनि सफलता हात परेपछि फिल्मका निर्माता तथा कलाकार दीपक राज गिरीले यसको तेस्रो सिक्वेल पनि निर्माण घोषणा गरेका छन्। फिल्मको सफलताको खुसी साध्दै दीपक राज गिरीले अर्को वर्षको फुलपातीमा प्रदर्शन गर्ने गरी छक्का पञ्जा 3 घोषणा गरे। यो फिल्मलाई पनि दिपाश्री निरौलाले निर्देशन गर्नेछिन्। दीपक राजले भने, अब हामी महजोडीले निर्माण गर्न लागेको फिल्म शत्रु गतेको छायाङ्कनमा व्यस्त हुँदैछौँ। यो फिल्मको काम सकिएपछि छक्का पञ्जा 3 को काम सुरु गर्ने तयारी छ। लगातार पाएको दर्शकको साथ र मायाले छक्का पञ्जाको तेस्रो भाग निर्माण गर्न ऊर्जा मिलेको हो। दीपक राज गिरीले छक्का पञ्जा 3 मा 6 एकान 6 देखि छक्का पञ्जा 2 सम्म काम गर्ने पुरानै कलाकारहरूको अभिनय रहने पनि बताए। दीपक राज गिरी, जितु नेपाल, शिवहरि पौडेल, प्रियंका कार्की, वर्षा राउत, केदार घिमिरे लगायतका कलाकारहरू यो फिल्ममा दोहोरिनेछन्।